नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूको माग अनुसार बजेट संशोधन नभए बजेट पास हुन नदिने जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै अध्यक्ष राउतले बजेटमा सांसदको मागहरू सम्बोधन हुने गरी बजेट संशोधन नभए सत्ता पक्षका सांसदहरूले नै बजेट पास हुन नदिने बताएका छन्। अध्यक्ष राउतले पूर्वाधार विकास समितिले सुझावसहित बजेट संशोधनको प्रस्ताव लैजान माग गरे। सरकार पक्षका सांसदहरूलाई पनि आग्रह गर्न चाहन्छु। मधेस प्रदेशभन्दा सुदूरपश्चिम 6 गुणा बढी बजेट गएको छ। सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या भनेको 26 लाख छ भने मधेस प्रदेशको जनसङ्ख्या 61 लाख रहेको छ। जनसङ्ख्या मानव विकास सूचाङ्कको आधारमा हो भने बजेट सिद्धान्तको आधारमा बजेट निर्धारण गरिनुपर्छ। त्यो अनुसार बजेट संशोधन गर्न उनले भने। सुझावसहित बजेट संशोधनको प्रस्ताव कार्यान्वयन नभए पनि सरकारले ल्याएको बजेट संशोधनको आवश्यकता रहेको उनले बताए। एकजना मन्त्रीले मात्रै बजेट बनाउने भए 275 सांसदहरू आवश्यकता नभएको भन्दै निर्वाचित भएर आएका सांसदहरूको कुरा सरकारले सुन्नुपर्ने उनले जिकिर गरे। सवारी जाँचको क्रममा रौतहटको मौलापुर नगरपालिकामा सुरक्षाकर्मीले पिस्तौल र गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। घटना शुक्रबार साँझको भए पनि जिल्ला प्रहरीले आइतबार मात्र सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय मौलापुरबाट खटेको प्रहरीले मौलापुर 6 स्थित IT चौकमा विभिन्न सवारी र पैदल यात्रुहरूलाई जाँच गर्ने क्रममा वीरगञ्जबाट आउँदै गरेको यो 57 F 3238 नम्बरको मोटरसाइकल जाँच गर्दा सिट मुनि लुकाइराखेको अवस्थामा कटुवा पिस्तोल एक थान र गोली एक थान फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर बुढा मगरले जानकारी दिए। हतियारसहित सर्लाहीको मलङ्गवा नगरपालिका 7 बस्ने मोटरसाइकल चालक उमेश राई र पछाडि सवार मोहन राई समेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बाढी पहिरो प्रभावितको अवस्था बुझ्न कोशी प्रदेशको पहाडी जिल्लाको भ्रमणमा आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड खराब मौसमका कारण बीचबाटै काठमाडौँ फर्किएका छन्। नेपाली सेनाको हेलिकप्टरबाट सङ्खुवा सभामा पुगेका प्रचण्ड त्यहाँबाट पाँच थरका लागि उडेका थिए, तर खराब मौसमका कारण सो सेनाको हेलिकप्टर पाँच थरमा अवतरण हुन सकेन। बाढी पहिरो प्रभावित ताप्लेजुङको मौसम पनि खराब भएका कारण हेलिकप्टर विराटनगर विमानस्थलबाट फर्काइयो। काठमाडौँबाट सेनाको हेलिकप्टरमा आएका प्रचण्ड विराटनगर विमानस्थलबाट अवतरणपछि भने विमानबाट काठमाडौँ फर्किएका छन्। विराटनगर विमानस्थल प्रमुख रिन्जी शेर्पाका अनुसार प्रचण्ड श्री एयरलाइन्सको जहाजबाट 3:15 बजे काठमाडौँ फर्किएका हुन्। उनीसँग गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि विमानमै काठमाडौँ फर्किएका छन्। प्रधानमन्त्रीसँग बाढी प्रभावित क्षेत्रको अवलोकन गर्नका लागि आएको टोलीका अन्य सदस्य भने हेलिकप्टरमा नै काठमाडौँ फर्किएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिँचाइ विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राजभण्डारी उपर 3 करोड 56 लाख रुपैयाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको मुद्दा दायर गरेको छ। अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाका अनुसार उनी विरुद्ध 3,56,77,346 रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरिएको हो। राजभण्डारीले सार्वजनिक सेवाको पदमा रहेर आफ्नो पदको दुरुपयोग गरी गैरकानुनी रूपमा आर्जन गरेको स्रोत नखुलेको सम्पत्ति श्रीमती दीपा श्रेष्ठको नाममा खरिद गरिएको जग्गा, घर निर्माण, कम्पनी लगानी, बीमा प्रिमियम अख्तियारले उनको श्रीमती दीपा श्रेष्ठलाई पनि प्रतिवादी कायम गरी स्रोत नखुलेको सम्पत्तिबाट बढे बढाई निजको नाममा हाल कायम सम्पत्तिहरूमध्येबाट बिगो जपत गरी पाउन माग दावी लिई विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। विनियोजन विधेयक 2080 को मन्त्रालयगत छलफल अन्तर्गत हालसम्म 7 वटाको छलफल सकिएको छ। प्रतिनिधि सभामा आइतबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट शीर्षकमाथि छलफल सकिएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको शीर्षकमाथिको छलफल आज तोकिए पनि प्रदेशको नामको सट्टा अङ्क प्रयोग गरिएको कार्यसूचीबाट हटाएर असार 8 गतेका लागि तोकिएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले प्रदेश सभाको बहुमतबाट स्वीकृत प्रदेशको नाम संघ सरकारले मात्र होइन, संघीय संसदले समेत अस्वीकार गर्न नमिल्ने भन्दै नियमापत्ति जनाएको छ। पर्यटन मन्त्री सुदन किराँतीले अङ्क सच्याई प्रदेशको नाम राखेर छलफलका लागि ल्याइने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि युवा तथा खेलकुद मन्त्री विदेश भ्रमणमा रहेको मन्त्रालयको बजेट छलफलमा ल्याइएको भन्दै अर्को दिनलाई सारिएको थियो। त्यस्तै सहरी विकास मन्त्रालयको वार्षिक विकास कार्यक्रम समावेश भएको पुस्तक प्राप्त नभएकाले छलफल हुन नसकेको यो मन्त्रालयको छलफल असार 5 गते हुनेछ। खेलकुद मन्त्रालयको छलफल भने असार 5 गते हुनेछ। अब सञ्चार तथा प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको बजेटमाथि सोमबार छलफल हुनेछ। यसअघि शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि छुट्याइएको बजेट शीर्षकमा छलफल भएको हो। बिहिबार पहिलो दिन वन तथा वातावरण मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट शीर्षकमाथि छलफल भएको थियो। पाँचथरमा अविरल वर्षापछि आएको बाढी पहिरोका कारण फँसेका 12 जनाको नेपाली सेनाको टोलीले उद्धार गरेको छ। आइतबार रातिदेखि फँसेका 3 घरका 12 जनालाई आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। पाँचथर याङबारक गाउँपालिका 1 फेदी स्थित पहिरोमा परी फँसेकालाई उद्धार गरी च्याङथापुर स्थित विष्णु माविमा राखिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। प्रहरीका अनुसार पाँचथर याङबारक गाउँपालिका 1 बस्ने वर्ष 60 का नरमाया गुरुङ र उनको नाति वर्ष 16 का सन्दीप गुरुङ र नातिनी हिमा गुरुङको उद्धार गरिएको छ। त्यस्तै 80 वर्षीय कृष्ण बहादुर गुरुङ, उनकी श्रीमती 60 वर्षीय हिकमाया गुरुङ, उनका छोरा 35 वर्षीय काजु हाङ गुरुङ र बुहारी 30 वर्षीय सुनिता गुरुङको पनि उद्धार भएको छ। त्यस्तै 43 वर्षीय मनबहादुर गुरुङ, उनकी श्रीमती 44 वर्षीय मनकुमारी गुरुङ, छोरी 16 वर्षीय सुषमा गुरुङ, सोही स्थानका 70 वर्षीय पदम बहादुर खालिङ र उनकी श्रीमती 68 वर्षीय मनमाया खालिङको उद्धार गरिएको प्रहरीले जनाएको छ। आदिपुरुष फिल्मको नेपाल वितरण कम्पनी व्यङ्कटेश फिल्मले सोमबारदेखि देशव्यापी प्रदर्शन रोक्ने निर्णय गरेको छ। कम्पनीका निर्देशक मनोज राठीले देशव्यापी रूपमै हलबाट फिल्म प्रदर्शन रोक्ने निर्णय भएको बताए। निर्णयपछि सबैतिर फिल्मको प्रदर्शन रोकिएको छ, उनले भने। काठमाडौँ महानगरपालिकाको आधिकारिक पत्र बिनै हल व्यवसायीले फिल्मको प्रदर्शन रोकेको प्रति आपत्ति जनाउँदै राठीले फिल्म उतार्ने निर्णय भएको बताए। हल व्यवसायीले नै आधिकारिक पत्र बिना फेसबुकमा स्टेटस लेखेको भरमा फिल्म रोक्नुहुन्छ भने हामीले अन्त चलाइरहनु जरुरी छैन, उनले भने। हामी कानुनी उपचारमा पनि जाँदैनौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको निर्देशनपछि हल व्यवसायीले सोमबारदेखि काठमाडौँ महानगरका 17वटै हल बन्द गराएका छन्। चलचित्र सङ्घ र हल व्यवसायीले आधिकारिक निर्णय बिना फिल्म रोक्ने कार्य गरेको प्रति राठीको असन्तुष्टि छ। साथै समस्या समाधानका लागि मेयर बालेनले पनि तदारुकता नदेखाएको प्रति वितरकको गुनासो छ। मेयर बालेनको निर्देशनमा नगर प्रहरी आइतबार बेलुका हल हलमा पुगेर फिल्म नचलाउन मौखिक निर्देशन दिएका थिए। जानकी भारतकी छोरी भएको भन्ने संवादमा आपत्ति जनाउँदै मेयर बालेनले फेसबुक मार्फत यसलाई भारतमा सच्याउन 3 दिनको समय दिएको थियो, तर नसच्याइएको भन्दै सोमबारदेखि भारतीय फिल्मलाई निषेध गर्ने निर्णय उनले गरेका छन्। पर्सा प्रहरीले भन्सार छलेर अवैध रूपले ल्याई भण्डारण गरिराखेको विभिन्न ब्रान्डका मोबाइलहरू सहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले विशेष सूचनाको आधारमा वीरगञ्ज वडा नम्बर 32 वदन नगरका मनोज शाहको घरमा खान तलासी गर्दा कोठाबाट एप्पल मोबाइल 2 थान, रेडमी 7 थान, ओप्पो 9 थान, भिभो 10 थान, वनप्लस 2 थान, स्यामसङ 13 थान, रियलमी 2 थान, टेक्नो 10 थान, टेक्नो पोभा 1 थान, आइटेल 1 थान, टेक्नो क्यामन 1 थान, पोको 1 थान गरी जम्मा 59 थान मोबाइल र टाइटन घडी 114 पिस, सोनाटा घडी 5 पिस, हिलफिगर 12 पिस, फास्ट्याग 54 गरी जम्मा 185 पिस घडी करिब 19,14,000 रुपियाँ बराबरको बरामद गरेको पर्सा प्रहरी प्रमुख उपरीक्षक कोमल शाहले जानकारी दिनुभयो। पक्राउ परेका भारतीय पूर्वी चम्पारण बिहारका मनोज कुमारलाई अवैध सामानहरू सहित नियन्त्रणमा लिई वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको पर्सा प्रहरी उपरीक्षक शाहले बताउनुभयो। अविरल वर्षासँगै आएको बाढी र पहिरोको कारण पूर्वी नेपालमा हालसम्म 8 जनाको मृत्यु भएको छ। सुरक्षा निकाय आधिकारिक तथ्याङ्क अनुसार शनिबार यता 8 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परी 28 जना बेपत्ता भएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार मृत्यु हुनेमा भोजपुर ट्याम्पेकेयुम 8 का 32 वर्षीय मनदीप राई, सङ्खुवा सभाको 5 खपनका 9 वर्षका 26 को सन्तोष राई, पाँचथर फालेलुङ 4 का 8 वर्षीय जुना साउदेन, फिदिम 11 का 28 वर्षीय सञ्जोग लिम्बू, ताप्लेजुङ फिदिङवा 6 वर्ष 30 को गणेश तामाङ, वर्ष 67 को केशर राई, सोही ठाउँका वर्ष 36 को सुरेश राई छन्। बाढी र पहिरोमा परी 28 जना अझै बेपत्ता छन्। प्रहरीका अनुसार 3 जना महिला, 25 जना पुरुष बेपत्ता भएका हुन्। बेपत्ता मध्ये सबैभन्दा धेरै सङ्खुवा सभामा 28 जना छन्। पाँचथरमा 3 जना, ताप्लेजुङमा 3, भोजपुरमा 2 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेश प्रहरीका अनुसार पाँचथरका 12वटा पुलमा क्षति पुगेको छ। मेची राजमार्ग अवरुद्ध भएको छ। बाढी र पहिरोको 22वटा घर भत्काएको छ। बाढी प्रभावित क्षेत्रको अनुगमनका लागि आइतबार प्रदेश सरकारको तर्फबाट मन्त्री तिल कुमार बनियाङ्बो नेतृत्वको टोली प्रभावित क्षेत्रमा पुगेको थियो। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बेपत्ताको खोजी गरी प्रभावितलाई राहत र उद्धार प्रभावकारी बनाउन निर्देशन दिएका छन्। प्रदेश सरकारले प्रभावितका आपतकालीन राहत सामग्री सम्बन्धित जिल्लामा पठाएको छ। शनिबारको वर्षाका कारण सङ्खुवासभा, पाँचथर र ताप्लेजुङमा बढी क्षति पुर्याएको थियो। आफूमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध धरना दिन जिल्ला अदालत काठमाडौँ पुगेका उपप्राध्यापक प्रेम चलाउने पक्राउ परेका छन्। प्रहरीले चलाउने सहित केहीलाई नियन्त्रणमा लिएको हो। उनीहरूले मुद्दा फिर्ता नलिन उपप्राध्यापक चलाउनेलाई न्याय दिन माग गरेका थिए। अदालतभित्र हो हल्ला र नारा जुलुस गरेपछि चलाउनेलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसरका एसपी सीताराम रिजालले जानकारी दिए। उनलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको उनले बताए। चलाउनेमाथि आक्रमण गरेको आरोपमा नेपाल विद्यार्थी संघका हरि आचार्य, योगेन्द्र रावल लगायत विरुद्ध जिल्ला अदालत काठमाडौँमा ज्यान मुद्दा विचाराधीन छ। भोलि 5 गते पेशी तोकिएको बेला मन्त्री परिषदले मुद्दा फिर्ताको निर्णय गरेको पत्र आइतबार अदालतमा पुगेको थियो। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
Quicks Chips, Crunch ko Punch.
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but you ready for freshness of fruit. बुझाउँछु प्यास energy को साथ, हर दिन freshness को साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real, जगाऊ मनमा फ्रुट्सको एनर्जी।
सानो होस् या ठूलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चीज बल्स खाने मजा र खाना सकिएपछि औंला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बल्स खाएर औंला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। कैलालीका प्रमुख जिल्ला अधिकारी सवार गाडी दुर्घटना परेको छ। आइतबार बिहान धनगढीबाट नेपालगञ्ज जाने क्रममा प्रमुख जिल्ला अधिकारी युवराज कटेल सवार C1 6 260 नम्बरको गाडी बर्दियाको बबईमा दुर्घटना परेको हो। प्रजिया कटेल सवार सरकारी गाडी मिनी ट्रकमा ठोकिएको हो। दुर्घटनामा आफू सवार गाडीको अगाडिको भागमा क्षति भए पनि आफू सकुशल रहेको प्रजिया कटेलले जानकारी दिए। प्रजिया कटेल अन्तर्जिल्ला बैठकमा सहभागी हुन नेपालगञ्जतर्फ जाँदै गर्दा दुर्घटना परेका हुन्। उनको अवस्था सकुशल रहे पनि ठूलो दुर्घटनाबाट जोगिएको कटेलले बताए। कालीगण्डकी नदीमा डुबेर बेपत्ता भएकी रामपुर नगरपालिका 8 भुजातकी 14 वर्षीय पार्वती राम जालीको शव फेला परेको छ। गत जेठ 32 गते नुहाउने क्रममा डुबेर बेपत्ता भएकी थिइन्। 4 दिनपछि आइतबार उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले बताए। पार्वतीको शव सोही वडाका आपचौर स्थित डुबेको स्थानभन्दा करिब 1 किलोमिटर तल शव फेला परेको उनले बताए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विभिन्न सहकारी संस्थाहरूमा जम्मा गरेको पैसा लिएर सञ्चालक फरार भएपछि बचतकर्ताहरू निरन्तर सडक आन्दोलनमा छन्। देशभरका सहकारी पीडितहरू सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समिति नेपाल गठन गरेर काठमाडौँ माइतीघरमा आन्दोलन गर्दै आएका छन्। आन्दोलनकै क्रममा आज आइतबार पनि पीडितहरूले माइतीघरमा सहकारी सञ्चालकप्रति आक्रोश व्यक्त गर्दै प्रदर्शन गरे। उनीहरूले आफ्नो मागप्रति सरकारले व्यवस्था गरेको र आफूहरूले दुखले जुहो गरको पैसा खाएर भाग्ने सञ्चालकहरू पनि मरेको बराबर रहेको भन्दै हरियो बास ल्याएर लास बोक्ने घोरी समेत बताएर विरोध प्रदर्शन गरे। सङ्घर्ष समितिका अनुसार विभिन्न सहकारी सञ्चालकले देशभरका सहकारी संस्थाबाट 50 अर्ब रुपियाँभन्दा बढी रकम ठगेका छन्। सङ्घर्ष समितिमा करिब 100 भन्दा बढी सहकारी समिति पीडित आबद्ध भइसकेको समितिले जनाएको छ। उनीहरूले आफूहरूको पैसा खाएर भागेकालाई कानुनी दायरामा नल्याएसम्म आफ्नो बचत रकम ब्याजसहित फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। हस्त जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।